नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली चलचित्र उद्योगले नेपालको आर्थिक विकासमा थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जान जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तिभर नछोड्न चलचित्रकर्मीलाई सुझाव। अहिलेको बदलिँदो परिवेश अनुरूपको नीति, कानुन, सुविधा र सहुलियतसहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसर बाँकी राख्न नहुने धारणा। मुलुकको अर्थतन्त्रलाई औपचारिक माध्यममा ल्याउन र सामाजिक न्यायसहितको उदार अर्थतन्त्र सुदृढ गर्न करका नीतिहरू परिमार्जन गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति। शिक्षा क्षेत्रमा निजी विद्यालयहरूमा 3% कर लगाइएको र 25,000 रुपियाँसम्मको शिक्षा खर्चलाई करकटी गर्न सकिने सुविधा दिइएको जानकारी। क्षणिक रूपमा अप्रिय ठानिने तर दीर्घकालीन रूपमा मुलुक र जनतालाई लाभ हुने विषय बजेटमा राख्न वर्तमान सरकार हिम्मतका साथ अघि बढेको धारणा। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न सके विद्युत क्षेत्रले धेरै फड्को मार्न सक्ने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। साना तथा मझौला आयोजनालाई प्रवर्धन गर्ने लक्ष्यका साथ 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत परियोजनाको विद्युत खरिद सम्झौता PPA खुला गरेको जानकारी। राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास र बायोमास जस्ता नवीकरणीय ऊर्जाका प्रविधि मार्फत स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने सरकारको लक्ष्य रहेको स्पष्ट। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। शुक्रबार सार्वजनिक गरिएको नतिजा अनुसार 64.13% परीक्षार्थी ग्रेडेड भएको बोर्डद्वारा जानकारी। कक्षा 12 को परीक्षाफल परीक्षा सकिएको 40 दिनभित्रै सार्वजनिक हुनु सुशासनको उदाहरण भएको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। विगतमा नतिजा सार्वजनिक गर्न 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक छोटो अवधिमै काम सम्पन्न गरिएको जानकारी। प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीका केही नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुझाव। जानेर वा नजानेर पार्टीभित्रकै केही नेताहरूले निराशा बाँड्ने काम गरेको आरोप। सरकारको नीति तथा कार्यक्रम, बजेट र कार्यशैली सबै गरिब, मजदुर, किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा मध्यपूर्वमा जारी युद्ध अन्त्य गर्ने उद्देश्यका साथ अमेरिका र इरानबीच एक सम्झौता भएसँगै अमेरिकाले इरानमाथि लगाउँदै आएको सामुद्रिक नाकाबन्दी हटायो। सम्झौता भएका 14 बुँदामा रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुजको जलसन्धि पुनः खोल्ने, इरानले कहिल्यै आणविक हतियार नबनाउने र इरानको आर्थिक पुनर्निर्माणका लागि 300 अर्ब डलरको कोष स्थापना गर्ने विषय समेटिए। सम्झौता आगामी 60 दिनभित्र अन्तिम चरणमा पुग्ने लक्ष्य। अब इरान समर्थित हिजबुल्लाह र इजरायल बीचको मोर्चासहित सबै क्षेत्रमा पूर्ण युद्धविराम हुने अपेक्षा। र खेल समाचारमा लुइस रोमोको निर्णायक गोलमा दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै सहआयोजक मेक्सिको फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश। घरेलु मैदान ग्वाडालाजारा स्टेडियममा शुक्रबार बिहान भएको सङ्घर्षपूर्ण जितपछि मेक्सिको राउन्ड अफ 32मा पुग्ने पहिलो टिम बन्यो। यसअघिका खेलमा क्यानाडाले कतारलाई 6-0 गोल, स्विजरल्यान्डले बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 गोल अन्तरले पराजित। चेक गणतन्त्र र दक्षिण अफ्रिकाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। पार्टी, आन्दोलन र नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा केही नेताहरू नै लागेको भन्दै प्रचण्डको असन्तुष्टि। प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न निर्देशन। नेकपाद्वारा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ। आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रतिनिधि सभा बैठकबाट स्वीकृत। दीर्घकालीन रूपमा मुलुक र जनतालाई लाभ हुने विषय बजेटमा राख्न वर्तमान सरकारले हिम्मत गरेको अर्थमन्त्रीको भनाई। करका विषयमा भ्रम नराख्न आग्रह। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। 64.13% विद्यार्थी ग्रेडेड। कक्षा 12 को नतिजा समयमा नै सार्वजनिक गर्न सक्नु सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम भएको शिक्षा मन्त्रीको भनाइ। मध्यपूर्वमा जारी युद्ध अन्त्य गर्ने उद्देश्यका साथ प्रारम्भिक सम्झौता भएसँगै इरानमाथि लगाउँदै आएको सामुद्रिक नाकाबन्दी हटाउने अमेरिकाको निर्णय। इरान समर्थित हिजबुल्लाह र इजरायल बीचको मोर्चासहित सबै क्षेत्रमा पूर्ण युद्धविराम हुने डोनाल्ड ट्रम्पको अपेक्षा। र दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै सहआयोजक मेक्सिको फिफा विश्वकप नकआउट चरणमा प्रवेश।
क्यानाडाले कतारलाई पराजित गर्दा स्विजरल्यान्डसँग बोस्निया एन्ड हर्जगोभिना पराजित। चेक गणतन्त्र र दक्षिण अफ्रिका बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले बोर्डको रिक्त अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्ति गर्ने निर्णय गरेको सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। बैठकले नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जगाउने सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्ने स्वीकृति दिने निर्णय गरेको छ भने सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको मन्त्री तिमल सिन्हाले बताउनुभयो। बैठकले बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने र राष्ट्रिय सेवा दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
2083 साल असार 5 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। 1. नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। 2. नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्त गर्ने। 3. सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। 4. बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। 5. राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। 6. सङ्घीय संसद समक्ष देहायका प्रतिस्थापन विधेयकहरू पेश गर्न स्वीकृति प्रदान गर्ने। क. सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक। ख. सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक। ग. सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक। घ. स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक। धन्यवाद।
त्यस्तै बैठकले संघीय संसद समक्ष सहकारी ऐन, सार्वजनिक खरिद ऐन, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको प्रतिस्थापन विधेयकहरू पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली चलचित्र उद्योगले नेपालको आर्थिक विकासमा थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जान जरुरी रहेको बताउनु भएको छ। शुक्रबार शीतल निवासमा चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्ने भन्दै सबैले त्यसतर्फ सोच्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तिभर नछोड्न चलचित्रकर्मीलाई सुझाव दिनुभयो। उहाँले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर नागरिकमा जागरण, रूपान्तरण, चेतना, राष्ट्रप्रेमको भावना जगाउने र हाम्रो मौलिक भाषा, संस्कृति र परम्पराको जगेर्ना गर्ने माध्यम भएको बताउनुभयो। राष्ट्रपति पौडेलले अहिलेको बदलिदो परिवेश अनुरूप नीति, कानुन, सुविधा र सहुलियत सहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसर बाँकी राख्न नहुने धारणा राख्नुभयो।
हिमाल, पहाड, तराईको प्रकृति र सामाजिक जीवनलाई चलचित्रले देशभित्र मात्र होइन, विश्व मञ्चमा चिनाउन सक्दछ। यो हाम्रो साझा पहिचान निर्माणको आधार पनि हो। प्रविधिको विकासले चलचित्र उद्योगको स्तरोन्नतिमा ठूलो योगदान दिएको छ। डिजिटल प्रविधिले चलचित्र निर्माणदेखि वितरणसम्मका काममा सहजता ल्याएको छ।
यसको प्रयोग गर्दा हाम्रो मौलिक कथा, मानवीय सृजनशीलता, सांस्कृतिक पहिचान र सर्जकको बौद्धिक अधिकार जोगाउनु पर्दछ भन्ने म सचेत रहनुपर्छ भन्ने ठान्दछु। अहिलेको बदलिँदो परिवेश अनुरूपको नीति, कानुन, सुविधा र सहुलियत सहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसर बाँकी राख्न हुँदैन भन्ने म ठान्दछु। नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्दछ, पुर्याएको छ। त्यसो भएको हुनाले नेपालको आर्थिक विकासमा कुन ढङ्गले नेपाली चलचित्र उद्योगले अझै थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जानु जरुरी छ। यसका लागि कलाकार मात्र नभएर चलचित्र उद्योगसँग सम्बन्धित सबै सरोकारवालाहरूको योगदानको उचित कदर हुनुपर्दछ र यही क्षेत्रमा आत्मसम्मान सहित आफ्नो भविष्य सुरक्षित छ भन्ने महसुस गराउन सक्नुपर्दछ। हाम्रो गाउँठाउँ, पाखा पखेरा र कुना कन्दराका कथा व्यथालाई सूक्ष्म ढङ्गले पर्दामा प्रस्तुत गर्न सके अन्तर्राष्ट्रिय चलचित्र महोत्सव र विश्व बजारमा नेपालको विशिष्ट पहिचान थापित हुन्छ भन्ने म ठान्दछु। यसका लागि प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तिभर नछोड्न चलचित्रकर्मीलाई मेरो सुझाव छ। चलचित्रका पर्दामा महिला, बालबालिका, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न भूगोल र समुदायका कथाहरू सम्मानजनक, संवेदनशील र यथार्थपरक रूपमा अटाउन् भन्ने मेरो अपेक्षा छ। किनभने जब हरेक नेपालीले आफ्नो कथा पर्दामा देख्दछ तब चलचित्र साँच्चीकै राष्ट्रिय बन्दछ।
कार्यक्रममा दीर्घ साधना सम्मानबाट वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठलाई सम्मान गरिएको थियो भने कला क्षेत्रमा सक्रिय विभिन्न व्यक्तित्वहरूलाई विशेष चलचित्र पुरस्कार प्रदान गरिएको थियो। प्रतिनिधि सभा बैठकले आर्थिक विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083लाई स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राख्नु भएको उक्त दुई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको हो। त्यसअघि विधेयकमाथिको सामान्य छलफलमा भाग लिँदै सांसदहरूले करका दर, लोक कल्याणकारी कार्यक्रम लगायतका विषयमा चासो व्यक्त गरेका थिए। आर्थिक विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले राज्यका सबै कर एउटै सञ्चित कोषमा जम्मा हुने भएकाले अलग अलग आयोजना र कार्यक्रमका लागि छुट्टा छुट्टै कोष बनाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले बजेटमा व्यवस्था भएका शुल्क र कर सम्बन्धी क्षेत्रमै खर्च हुने भएकाले अनावश्यक भ्रम नराख्न आग्रह गर्नुभयो। उहाँले वार्षिक 10 लाख आम्दानी भएका व्यक्तिलाई आयकर छुट दिएको भन्दै दूरगामी अर्थतन्त्र बनाउने उद्देश्यले करका दर निर्धारण गरिएको स्पष्ट पार्नुभयो।
आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ। र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50%मा छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3% 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्त्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ।
उहाँले क्षणिक रूपमा अप्रिय ठान्ने तर दीर्घकालीन रूपमा मुलुक र जनतालाई लाभ हुने विषय बजेटमा राख्न वर्तमान सरकार हिम्मतका साथ अघि बढेको धारणा राख्नुभयो। ठूलो जनादेश प्राप्त सरकारले बाहेक अन्य सरकारले ठूलो परिवर्तनका लागि जोखिम लिन नसक्ने उहाँको भनाइ छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न सके विद्युत क्षेत्रले धेरै फड्को मार्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा मन्त्री श्रेष्ठले विद्युत उत्पादनसँगै अन्य पूर्वाधार समेत अपरिहार्य भएको प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न सके विद्युत क्षेत्रले धेरै फड्को मार्ने बताउनुभयो। उहाँले प्रसारणका लागि मात्रै धेरै पटक आवश्यक पर्ने देखिएको बताउनुभयो। साना तथा मझौला आयोजनालाई गर्ने लक्ष्यका साथ 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत परियोजनाको विद्युत खरिद सम्झौता PPA खुला गरेको उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले जलसायुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको बताउनुभयो। बुढी गण्डकी आयोजनालाई कम्पनी मोडेलबाट अघि बढाउने वा प्राधिकरण मार्फत कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ।
ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रले लगानी गर्न पाउने भयो भनेदेखि चाहिँ अनि त्यसपछि प्रसारण लाइन चाहिँ अझ विस्तार हुन्छ। मैले अघि उत्पादनको कुरा गरेँ, अघि हामीले प्रक्षेपण गरेको उत्पादनको लागि चाहिने पूर्वाधारको रूपमा ग्रिडको लागि पनि लगभग त्यसको भनौँ न आधा जतिको लगानी चाहिन्छ। अहिले वेस्ट सेतीमा PPP मोडलबाट एउटा ट्रान्समिसन लाइन अगाडि बढेको छ 20 अर्बको, त्यो चाहिँ प्राइभेट सेक्टर र सरकार मिलेर गरेको छ। त्यो ट्रान्समिसन लाइनको ग्रिडको स्वर्ण युग चाहिँ सुरु गर्न खोज्दैछु, तर चुनौती यावत छन् मान्यज्यूहरू, सभापतिज्यू। एकतिर बत्ती झ्यापझ्याप गयो, आपूर्ति कम भयो भन्ने खालको गुनासो बत्ती छ हामीसँग, तर ट्रान्समिसन लाइन जीर्ण भएकोले गर्दा टावर बनाउनु गयो भने कति ठाउँमा फेरि हामीलाई त्यो विद्युतको पोल पनि राख्न दिएको छैन। त्यो म आएर मात्र होइन, मभन्दा अगाडि पनि समस्या त्यही हो, भोलि पनि अहिले हामीले राम्रोसँग सम्बोधन गरेनौँ भने समस्या त्यही नै हो। सो डर चिन्ता के छ भन्दा हामीले हिमाल पहाडमा जतिसुकै राम्रो कृषिको उत्पादन गरे पनि हाइवे छैन भएदेखि त त्यो उत्पादनले बजार पाउँदैन। विद्युतको पनि सेम सिद्धान्त हो। उत्पादन भएको किन नर्थ बेल्टमा धेरै भयो साउथमा भन भने हाम्रो हाइड्रो प्रोजेक्टहरूको फिजिबिलिटी बढी नै पहाड क्षेत्रमा छ, कन्जम्सन चाहिँ दक्षिणतिर मधेस तराई होइन, हाम्रो दक्षिण भेगमा उपत्यका लगायतका सहरहरू चाहिँ हाम्रो विद्युत खपतका ठुला ठाउँहरू हुन् होइन। पश्चिम एरियामा हाइड्रो प्रोजेक्टको अघि मान्य प्रस्तुतिमा भनेको कुराको मलाई पनि किन चिन्ता छ भन्दा कर्णाली र पश्चिममा चाहिँ हामीले हाम्रो ड्यासबोर्डमा पनि हेर्दाखेरि त्यो एरियामा धेरै बनेको छैन, तर त्यो एरिया एकदमै धेरै सम्भावना पनि बोकेको हो र त्यहाँका आम नागरिकहरू पनि फेरि कस्तो छ भन्दा यस्तो विकास आयो भने सहयोग गर्ने मनासहेकै छ। अरू ठाउँहरूमा चाहिँ अलिकता भनौँ न अझ कामहरू गर्न बाँकी छ, तर त्यतातिर जस्तै हाम्रो यो जगदुल्ला भन्ने प्रोजेक्ट एउटा डोल्पामा हुँदैछ, त्यहाँको स्थानीय एकदम खुसी छ त्यो प्रोजेक्ट आयो भने, किन पुल बन्यो, बाटो बन्यो, त्यहाँको कृषि उत्पादनहरूले बजार पायो। सो एउटा प्रोजेक्ट त्यहाँ जाँदाखेरि धेरै आयामहरू चाहिँ त्यहाँ पुग्दो रहेछ, पूर्वाधारका कुराहरू पुग्दो रहेछ होइन। हामी त्यो जगदुल्लाको लागि सचिव साहब हामी जाँदै पनि छौँ, किन भन्दा योपालि चाहिँ उत्पादन प्रसारण मात्र होइन, त्यहाँ यो प्रोजेक्टहरू गएर सामाजिक उत्थानहरू कसरी भयो, त्यहाँको जनताले के लाभ पायो त भन्ने विषयको पनि अलिक विस्तृतीकृत हिसाबले बुझ्नको लागि हामी जाँदैछौँ। नीतिमा त अब के लिने, लक्ष्य के लिने भन्ने चिजहरू, योजना त त्यसपछि आउने कुराहरू भयो नि त होइन। सो त्यसमा प्राथमिकता केमा राख्ने, अलिकति असान्दर्भिकहरू आछ भए तपाईँहरूले झकझकाइदिने, यो हो जस्तो लाग्छ मलाई होइन। राष्ट्रिय गौरवको योजनाको मान्य वासुदेव घिमिरेले बुढी गण्डकीको चासो राख्नु भएको छ। त्यो चाहिँ अब त्यो टारहरू, त्यहाँको सल्यान टारको विषयहरू मलाई चाहिँ के लाग्छ भन्दा बुढी गण्डकी जलविद्युतसँग मात्र केन्द्रित गरेर हामीले गऱ्यौँ भनेदेखि सान्दर्भिक वित्तीय हिसाबले हुन्छ कि हुँदैन, किन त्यसको लागत चाहिँ पर मेगावाट 35 देखि 40 करोड आउँदैछ। तर त्यसलाई बस्ती विस्तारको रूपमा, कृषिको रूपमा, तल डाउनस्ट्रिम बेनिफिट्सको रूपमा हेरेर यसलाई चाहिँ एकीकृत तरिकाले गऱ्यो भने चाहिँ फेरि यसको लाभ चाहिँ त्यो 35 करोडभन्दा धेरै हुन जान सक्ने सम्भावना पनि छ। त्यो मलाई के लाग्छ भन्दा भनौँ न हामी सबैको सत्प्रयासले एसियाकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास हुन सक्ने ठाउँ चाहिँ छ र त्यसको अर्को एउटा रणनीतिक महत्त्व पनि म तपाईँलाई निवेदन गर्छु। बुढी गण्डकी बन्यो भनेदेखि हाम्रो सबैभन्दा बढी ऊर्जा चाहिने तिनवटा सहरलाई चाहिँ त्यसले सन्तुलित पनि गर्छ। उता पश्चिमतिर हेऱ्यो भने पोखरा, तल दक्षिणतिर हेऱ्यो भने चितवन र यता उत्तर पूर्वतिर हेऱ्यो भने काठमाडौँ। सो यो तिनवटाको हबमै परेकोले गर्दाखेरि र त्यसमा चाहिँ धेरै अतिरिक्त भारहरू पनि छैन, ट्रान्समिसन लाइन बाटोको भारहरू छैन। त्यसमा हामीले अहिले गरेको कामको निवेदन गर्दाखेरि चाहिँ क्याम्प सेटअप र पुलहरू बनाउन ठेक्का चाहिँ लाग्छ।
राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास र बायोमास जस्ता नवीकरणीय ऊर्जाका प्रविधि मार्फत स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले हाल विदेशमा 22 अर्ब रुपियाँ भन्दा बढी लगानी गरेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर पौडेलले मुख्यतः ट्रेजरीमा 22 अर्ब रुपियाँ भन्दा बढी विदेशमा लगानी गरेको बताउनु भएको हो। अमेरिकी डलरमा करिब 60% अमेरिकी ट्रेजरीमा छ भन्ने बाँकी चिनिया, भारतीय लगायतका ट्रेजरीमा लगानी गरिएको उहाँले बताउनुभयो। उहाँले अमेरिकी ट्रेजरीको दर 1%ले घट्यो भने नेपाललाई करिब 30 देखि 35 अर्ब रुपियाँ बराबरको असर पर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले अहिले कृषि क्षेत्रमा कर्जा प्रवाह घटेको नभई बढेको बताउनुभयो। कर्जा प्रवाह लक्ष्य अनुसार बढ्न नसकेको विषयमा सांसदहरूले राखेको जिज्ञासामा उहाँले व्यवसायी र उद्यमी सिर्जना गर्ने काम केवल मौद्रिक नीतिबाट सम्भव नहुने जिकिर गर्नुभयो।
अहिले हामीले 22 अरब डलरभन्दा बढी विदेशमा लगानी गरेका छौँ। त्यो भनेको मेनली ट्रेजरीमा लगानी हुन्छ। अमेरिकी डलरमा 60% अमेरिकन ट्रेजरीमा हुन्छ, त्यसपछि चाइनिज, इन्डियन होइन, यस्तोमा हुन्छ। हाम्रो रेट अहिले एभरेज 3.8 को हाराहारीमा छ। हामी चाहिँ सेन्सिटिभिटी चाहिँ अमेरिकन ट्रेजरीको रेटमा हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। जस्तो पहिला 4% हुँदाखेरि धेरै आउँथ्यो, अब अहिले अमेरिकन राष्ट्रपतिले पनि घटा घटा बनायो भएर जस्तो 1% घट्दाखेरि हाम्रो अलमोस्ट 30-35 अरब रुपियाँ लस हुन्छ होइन त्यो अमेरिकन ट्रेजरीमा। त्यही भएर चाहिँ अमेरिकन ट्रेजरीको डिरेक्ट हामीलाई यहाँ रेटको प्रभाव पर्ने 30% अथवा अलिकति अराउन्ड त्यति भयो भनौँ न। 60% राखेको हुनाले 1% त सिधै घट्ने भयो होइन, त्यो रूपमा हेर्नु होला। अनि त्यही सँगसँगै अमेरिकन ट्रेजरी सँगसँगै फेरि अरू कन्ट्रीहरूको ट्रेजरी रेटहरू पनि मुभ गर्ने भएको र हामीले एकदम सेफ एसेटहरूमा राख्ने गरे भएर त्यसको एउटा विकल्पको रूपमा सोभरेन वेल्थ फन्ड ल्याएर अलिकति बढी म्युचुअल फन्डहरूमा राखौँ कि भन्ने कुराहरू छ। सो त्यसमा मान्यज्यूहरूलाई बढी इन्ट्रेस्ट भयो भने हामीहरू बसेर छलफल गर्न सक्छौँ। हामीले एकदम सेफ एसेट्सहरू नै चुज गर्छौँ, अहिलेसम्म त्यही छ चलन। त्यो एउटा मैले भने यो वर्षको चाहिँ पनि हामी पोहोरको हाराहारीमै हुन्छ होला अथवा अलिकति बढ्न सक्छ होइन, अलिकति, किनभने रेट घटे पनि रिजर्भ बढायो भएर त्यो भयो एउटा। मान्य पुष्प मण्डलज्यूले भन्नुभएको यो विगत 10 वर्षमा कृषि सम्बन्धी कर्जा 10%ले घट्यो भन्ने कुरो नहोला हजुर। यो 2076 सालमा एबिसी क्लासको कृषि कर्जा मैले क्विकली चेक गरेको थिएँ, उहाँ देखिनँ मैले, निस्किनु भयो होइन। 250 अरब थियो भने अहिले 2083 सालमा 710 अरब एबिसीबाट मात्रै गएको छ। सो कृषि कर्जाहरू हाम्रो म्यासिभ गएको छ। एक्चुअल गयो गएन भन्ने कुराहरू अघि मान्य विक्रम खनालदेखि सबैले उठाउनु भयो, त्यो हामीहरू इभ्यालुएसन गर्नुपर्छ। म लास्टमा एउटा मात्र कुरा गर्छु हजुरहरूलाई। मान्य मैले ठ्याक्कै बिर्सेँ, उहाँले चाहिँ क्रेडिट फ्लो हुन नसक्नुमा मोनिटरी पोलिसीको देवराज थापा र अरू मान्यज्यूहरूले पनि क्रेडिट फ्लोहरू टार्गेट गरे अनुसार 12% टार्गेट गरे 7% जति हुनुमा केन्द्र राष्ट्र ब्याङ्कको अथवा मोनिटरी पोलिसीको कतिको जिम्मेवारी छ भनेर सोध्नुभयो। क्लियरली हामीहरूले जिम्मेवारी नलिने भन्ने हुँदैन, सबै जिम्मेवारी हुन्छ त्यो। तर के भने क्रेडिट फ्लोको चाहिँ हामी एउटा इकोसिस्टममा बस्छौँ। इकोसिस्टममा बस्दाखेरि के हुन्छ भने क्रेडिट फ्लो चाहिँ हामीले जबरजस्ती कसैलाई दिएर हुँदैन। म सधैँ बाहिर भन्ने गरेको छु, मेरो बुवा किसानको रूपमा हुँदाखेरि अहिलेको जस्तो कृषि लोन दिया भए, किनकि मेरो बुवालाई बिजनेस गर्न आउँदैन जस्तो लाग्छ मलाई होइन, उहाँको त्यो जग्गा सग्गा चाहिँ बिक्री हुन्थ्यो कि जस्तो अहिलेसम्म डर लाग्छ मलाई। हामी चितवनको मान्छे भएको हुनाले त्यो नबेचे भएर फाइदै हो लङ रनमा होइन।
गभर्नर पौडेलले अहिले विदेशी मुद्रा अभावको अवस्थामा नरहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकले विभिन्न 4 अध्यादेशलाई स्वीकृत गरेको छ। शुक्रबार बसेको बैठकले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत गरेको हो। बैठकमा सांसद खड्गबहादुर बुढाले राख्नुभएको सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई बैठकले बहुमतले अस्वीकृत गरेको छ। त्यस्तै सांसद निता घतानीले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्तावलाई बैठकले अस्वीकृत गरेको छ भने सांसद आर्यन राईले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्ताव समेत अस्वीकृत भएको छ। त्यसैगरी सांसद कृपाराम राणाले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्ताव पनि बैठकमा अस्वीकृत भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 11 गते बिहिबार बोलाइएको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले एसईई र कक्षा 12 को नतिजा समयमा नै सार्वजनिक गर्न सक्नु सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा पोखरेलले 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक 40 दिनभित्रै नतिजा सार्वजनिक हुनु सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम भएको बताउनु भएको हो। विश्वविद्यालयमा पनि छिटो छरितो काम गर्ने गरी कार्ययोजना बनिसकेको उहाँले बताउनुभयो। मन्त्री पोखरेलले कक्षा 12 को परीक्षामा सोचे जस्तो नतिजा नआएका विद्यार्थीलाई पूरक परीक्षाको तयारी गर्न सुझाव दिनुभयो।
सम्पूर्ण कक्षा 12 मा चाहिँ समावेश हुनुभएको सम्पूर्ण विद्यार्थीलाई बधाई पनि दिन चाहन्छु। कतिजनाले आफूले सोचे अनुसारको नतिजा ल्याउनु भयो, उहाँहरूलाई पनि बधाई छ। कतिजनाले आफूले सोचेको अनुसारको नआएको पनि हुनसक्छ, त्यो उहाँहरूलाई पनि हौसला चाहिँ नहार्नको लागि म सुझाव गर्न चाहन्छु। किनभने एउटा सामान्य एउटा यो परीक्षा भनेको एउटा हाम्रो जीवनको एउटा खण्ड मात्र हो, योभन्दा पछि पनि धेरै कुराहरू गर्न आवश्यक छ। त्यसले गर्दा अहिले पूरक परीक्षाको पनि दिनुहुन्छ भने त्यसको लागि पनि तयार गर्नुहोला। तर यो एउटा मात्र नतिजाले गर्दाखेरि आफूलाई धेरै प्रेसर चाहिँ नदिनु होला, यसलाई सामान्य तरिकाले लिनुहोला र आगामी शैक्षिक यात्राको लागि नेपालकै विश्वविद्यालयहरूमा पनि हामीले एकदमै तयारीहरू हामीले धेरै राम्रोसँग पुरा गरेका छौँ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूले यो वर्षदेखि पहिलाको भन्दा धेरै अगाडि भर्ना पनि सुरु गर्नुहुनेछ र पढाइ पनि पहिलाभन्दा धेरै अगाडि नै सुरु हुन गइरहेको छ। हामीले एसईको नतिजा पनि नेपालमा पहिलो पटक नै हामीले योपालि 30 दिनभन्दा अगाडि नै निकालेका थियौँ भने कक्षा 12 को रिजल्ट पनि हामीले योभन्दा अगाडि 3 महिनाभन्दा बढी लाग्नेमा हामीले 40 दिनमै नै आज निकाल्न सफल भएका छौँ। सर हेर्दाखेरि यो अब दिनै त कम हुँदा के हुन्छ र भनेर लाग्न पनि सक्छ, तर यो चाहिँ यो सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम हो।
कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले वैशाख र जेठ महिनामा मन्त्री परिषदबाट भएका निर्णयहरू सार्वजनिक गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाली कला, संस्कृति र साहित्यको संरक्षणमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सांस्कृतिक संस्थानको 54औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कला, संस्कृति र साहित्यका कारण विश्वमा मुलुकको अलग पहिचान बनेको भन्दै संरक्षणमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले नेपाली कला, संस्कृति र परम्पराले नेपाललाई विश्वमा चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो।
नेपालको कला संस्कृतिलाई वैश्विक स्तरमा पुर्याउनु पर्नेछ। संवादहरू भन्छ नि, कल्चरल एक्सचेन्जहरू गर्ने। अघि यहाँ एकजना अमेरिकाबाट आउनुभएको कलाकार साथी भनेर चिनाउँदै हुनुहुन्थ्यो, कसले चिन्न त पाइनँ मैले, गइसक्नु भयो क्या होइन, यता हुनुहुन्छ, ठिक छ। मैले उहाँलाई टेलिभिजनमा देखाएको थिएँ, खुसी लाग्यो। एउटा संस्कृतिले अर्को संस्कृतिसँग कसरी साइनो गाँस्छ तपाईँहरूलाई याद गर्नुभयो होला। संसारभरको अल्पाइन रिजनमा एउटै प्रकारको धुन बज्छ। नेपालको लोककथा र जापानको लोककथामा ठ्याक्कै मिल्छ। त्यो बुढा बाआमालाई डोकामा फाल्ने कथा, त्यही कथामा जापानमा त एउटा सिनेमा नै बनेको छ, बडो प्रसिद्ध फिल्म छ त्यहाँ। हाम्रो बिट अर्काको बिटसँग किन मिल्छ? कुनै एउटा म्युजिकल इन्स्ट्रुमेन्टको ताल सुर उस्तै प्रकारको म्युजिकल इन्स्ट्रुमेन्ट कसरी अर्को ठाउँमा बनिरहेको हुन्छ? कोलम्बस अमेरिकामा जाँदा, धेरै पहिला युरोपबाट कोलम्बस अमेरिकामा जाँदा त्योभन्दा पहिल्यै युरोपमा चाहिँ डुङ्गा बनाउने फलानु मान्छे भनेर चिनिन्थ्यो। त्यसको पेटेन्ट राइट भन्नुहुन्छ नि, कपिराइट, तपाईँहरूले कहिलेकाहीँ खोज्दै हिँड्नुहुन्छ, मभतीमा आउनुहुन्छ कपिराइटको कुरा लिएर। कपिराइट अर्कैको नाममा थियो। कोलम्बसले डुङ्गा चढेर, जहाज चढेर जब अमेरिका पुग्नुभयो, त्यहाँका रेड इन्डियनहरूले डुङ्गा चढिरहेको थिए। कहिलेकाहीँ एउटै चिज दुईतिर के हुन सक्दो रहेछ, उत्पन्न हुन सक्दो रहेछ, आविष्कार हुन सक्दो रहेछ। अब कसको कपिराइट राख्ने तिनीहरूलाई? हो, यस्तो हुन्छ यो सृजनात्मक शक्तिको। कहिलेकाहीँ मेरो एउटा कथा छ, म कथाकार भएको हुनाले एउटै मान्छे दुई ठाउँमा जन्मिन्छ अरे। एउटै मान्छे दुईवटा बाआमाबाट छुट्टा छुट्टै ठाउँमा जन्मियो भने के होला? यो कल्पनाशील समाजमा कल्पनाशील यात्रा हो, कला साहित्यको यात्रा कल्पनाको यात्रा पनि हो, यस्तो रहन्छ। यहीँ यति गर्मी छ, भैरवा पुग्नु छ, आत्तिरहेको छु है। अब धेरै कुरा नगरौँ, तपाईँहरूलाई पक्कै पनि यो एउटा उत्सवको क्षण हो। तपाईँ कवि, कलाकार, लेखक जति पनि सर्जकहरू हुनुहुन्छ, तपाईँको लागि यो आजको दिन दसैँ जस्तो हो।
एकले अर्कालाई बधाई दिनुहोस्। आज पुरस्कृत हुनुभएका सबैलाई मेरो बधाई छ। पुरुषोत्तम दाई चाहिँ मैले देखेकै थिएन, यहाँ आएर देख्न पाइयो। पोखराको मान्छे, स्याङ्जाबाट पोखरा आउनुभएको होइन। अब कलाकारहरूको सानिध्यमा हुन पनि मन्त्री हुनुपर्दो रहेछ, यस्तो गाह्रो होइन। त्यही पनि अब खास त तपाईँहरू ठुलो मान्छे होइन, तपाईँहरू भैरवबहादुर बुवा जस्तोलाई होइन अब यहाँ आएर भेट्नु पाउनु मैले त ठुलो, यो त मेरो लागि एकदमै ठुलो अहोभाग्य हो। यो कर्ममा लेखाएर छ खप्परमा, तपाईँको प्रेम पाउन सकेँ। तपाईँ नै हो जसले देशको एउटा स्वाभिमान बढाउँछ। यो देशको स्वाभिमान कसैले बढाएको मैले देखाएको छैन। इतिहास थियो कुनै बेला खुकुरीलाई गर्दनमा राखेर देशको गरिमा बढाउनेहरू थिए, त्यसपछि देशको गरिमा लुट्नेहरू मात्रै आए। देशको गरिमा कसैले बढाउँछ आजकल भने त्यो कलाकारहरूले हो। नेपाली हुनुको शान भन्छ नि, गर्व, कतैको कुनै ठाउँमा जाँदा पनि म यो देशको नागरिक हुँ भन्दा मजा आउने चिज तपाईँहरू हो।
सो अवसरमा नेपाली कला, साहित्य तथा लोकसंगीतको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउने लोकदोहोरी गायकद्वय पुरुषोत्तम नेउपाने, रामप्रसाद खनाल लगायतलाई सम्मान गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीका केही नेताहरूलाई सुझाव दिनुभएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ गर्दै संयोजक प्रचण्डले कतिपय मानिसहरू पार्टी, आन्दोलन र नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा रहेको भन्दै प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीभित्रका नेताहरूलाई सुझाव दिनुभएको हो। प्रतिक्रियावादीहरूले लोकतन्त्र र गणतन्त्रको निम्ति संघीयता र समावेशिताको निम्ति लडेका स्थापित पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढाइरहेको उहाँले बताउनुभयो। प्रचण्डले जानेर वा नजानेर पार्टीभित्रकै केही नेताहरूले निराशा बाँड्ने काम गरेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले सरकारको नीति तथा कार्यक्रम, बजेट र कार्यशैली सबै गरिब, मजदुर, किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको बताउनुभयो। सरकारको श्रमिक वर्ग विरोधी, गरिब, मजदुर, किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध सबै मोर्चाबाट आवाज उठाउने उहाँले बताउनुभयो। सदस्यता नवीकरणको सुरुवातसँगै यसले पार्टीलाई अझै व्यवस्थित बनाउन योगदान गर्ने विश्वास लिएको समेत प्रचण्डले बताउनुभयो।
सदस्यता नवीकरणको सुरुवात पार्टी केन्द्रीय कार्यालयबाट संयोजक र सहसंयोजकबाट नै सुरु गर्दैछौँ र आउने 2 महिनामा अभियानको रूपमा यसलाई नवीकरण र विस्तार, यो खालि भएका सदस्यको नवीकरण मात्रै होइन, सदस्यता विस्तार गर्ने, नयाँ नयाँ सदस्यहरू भर्ती गर्ने अभियान पनि हो यो। त्यो हामी अगाडि बढाउँदैछौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। एकता प्रक्रियालाई अहिले सबै प्रदेशमा, सबै जनवर्गीय सङ्गठन र विभागमा अगाडि बढाइँदैछ, बढेको छ। केही सम्पन्न भएका छन्, केही सम्पन्न हुँदैछन् र आजको नवीकरण प्रक्रियाले यो पार्टीलाई अझै व्यवस्थित बनाउन योगदान गर्ने विश्वास हामीले लिएका छौँ। सरकारको नीति कार्यक्रम, बजेट, अन्य निर्णय सबैले सरकार नेपालका सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ। मजदुर किसानका विरुद्ध छ, गरिबहरूका विरुद्ध छ, उत्पीडित समुदायका विरुद्ध छ र ऊ उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने कुरा बडो प्रष्टसँग देखिएको छ। त्यसकारण सरकारको यो श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध हामीले सबै मोर्चाबाट आवाज उठाउनु पर्ने छ र क्रमशः हामी सदनबाट, सडकबाट र सबैतिरबाट यो कोसिस अगाडि बढाइ पनि राखेका छौँ। हामी आत्तिनु पर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिराखेको छ। ती पार्टीहरूलाई अझै विभाजित गर्ने, त्यहाँभित्र अन्तर्कलह पैदा गर्ने, झमेला र भ्रम पैदा गर्ने षड्यन्त्रमा प्रतिक्रियावादी छन्। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरूले पनि निराशा बाँड्ने, फेरि एकचोटि जनतालाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कन्फिडेन्स, आत्मविश्वास होइन। हामी कम्युनिस्टहरू यस्ता उतार चढाव धेरै विगतमा भोग्दै आएका, तीसँग लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्यवादी र प्रतिक्रियावादीले फैलाएको हल्ला अनुसार के के हुन् के के कुरा भनेर भ्रम छर्ने पनि कतिपय मानिसहरूले गरेका छन्। ती साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगरौँ, फ्रस्ट्रेसन बाँड्ने काम नगरौँ। नयाँ विश्वासको साथ हामी अब महाधिवेशनको तयारीमा, महाधिवेशनसम्म जाँदा विचारलाई अझै स्पष्ट र परिमार्जन गर्ने, सङ्गठनलाई अझ सुदृढ गर्ने र नयाँ नयाँ नेतृत्वहरूलाई विकास गर्ने र चाहिँ कार्यशैलीमा पनि नयाँ बनाउनेतिर अगाडि जाउँ।
त्यस्तै नेकपाका सहसंयोजक माधव कुमार नेपालले जनतालाई केन्द्रबिन्दुमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डासहित पार्टी अघि बढ्ने धारणा राख्नुभयो। पार्टीका नेता तथा कार्यकर्तालाई आवश्यकता अनुसार प्रशिक्षण दिएर पार्टीको निम्ति स्पष्ट रूपमा जनतामाझ लान सक्ने गरी तयारी गरिने उहाँको भनाइ छ।
जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी निस्वार्थ भावले समाजमा आमूल परिवर्तनको, सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्दछ, जसले समाजवाद, त्यसमा वैज्ञानिक समाजवाद, हाम्रो काल्पनिक समाजवाद होइन, अर्थात् नेपाली समाजको सन्दर्भमा कसरी सर्वहारा श्रमजीवी जनतादेखि लिएर सिङ्गो समाजको नै परिवर्तन सम्भव हुन सक्दछ, उत्थान सम्भव हुन सक्दछ, त्यो मान्यतालाई ग्रहण गरेर हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि लामो समयदेखि हामी छलफल चलाइरहेका छौँ। नेपाली विशेषताको समाजवाद भनेको के हो, यस सन्दर्भमा विगतमा पनि हामीले धेरै छलफल बहस चलाएका पनि छौँ, अहिले पनि छलफल बहसहरू चलिरहेको पनि छ। जम्मै राम्रा कुरालाई समेटेर हामीले हाम्रो दस्तावेजलाई, हाम्रो विचारलाई हामी सम्पूर्ण रूपमा एउटा अन्तिम रूप पनि दिनेछौँ।
नेकपाले आगामी 2 महिना डिजिटल माध्यमबाट पार्टी सदस्य नवीकरण तथा वितरणलाई अभियानकै रूपमा अघि बढाउने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले अघि सारेका एजेन्डाहरूलाई पार्टीभित्रकै केही नेताहरूले तुवाउने काम गरेको आरोप लगाउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले कठिन दिनहरूमा पनि राप्रपा राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा दृढतापूर्वक उभिँदा पार्टीभित्रका केही नेताहरूले त्यसलाई तुवाउने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले आफ्नो सिद्धान्तबाट पार्टी विचलित नहुने भन्दै दुविधामा बस्न जरुरी नभएको बताउनुभयो। राप्रपाको इतिहास र पुराना नेतृत्व गौरव पार्टीका लागि गौरव भए पनि विगतको नेतृत्वका छोड्नुपर्ने थुप्रै कुराहरू रहेको उहाँको भनाइ छ। उहाँले संगठन सञ्चालनका लागि पुराना कुराहरूको अनुकरण गरे पार्टी फुट्ने र जोडिने श्रृङ्खला चलिराख्ने तर्क गर्नुभयो। व्यक्तिगत टक्कर र अहमको जाँतोमा राप्रपालाई पारेका कारण नै पार्टी र मुलुकमा संकट पैदा भएको उहाँले बताउनुभयो।
कठिनतम दिनहरूमा राज संस्थाको पक्षमा उभियौँ, हिन्दू राष्ट्रको पक्षमा उभियौँ, भ्रष्टाचारको विरुद्ध उभियौँ। हाम्रो निष्ठामा प्रश्न उठाउने हो। हामी ती केही साथीहरूभन्दा के कुरामा फरक छौँ भने हामीले राज संस्थाको कुरा गरेको कुरा हाम्रो कुनै स्वार्थसँग गाँसिएको छैन। हामीले खोजेको राज संस्था संवैधानिक राज संस्था हो। हामीले खोजेको राज संस्था शासन गर्ने राजा होइन, अभिभावकीय संस्था हो। यसकारण उहाँहरूले परिकल्पना गरेको सक्रिय राज संस्था अथवा चाहिँ शासन गर्ने राजा जस्ता विषयहरूमा हाम्रो चाहिँ फरक हुन सक्छ। कारणले म तपाईहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने राप्रपा न हिजो न आज न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित हुँदैन, अझ सशक्त ढङ्गले अगाडि बढ्छ।
यसमा कुनै दुविधामा हामी चाहिँ बस्न जरुरी छैन। खालि अब आउने राष्ट्रिय राजनीतिमा आउने चुनौतीमा हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा, हाम्रो सङ्गठन संरचनामा व्यापक रूपमा परिवर्तन नगरिकन हुँदैन। हामीले जुन ढङ्गले अहिलेसम्म सोच्यौँ, जुन ढङ्गले चल्यौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न। राप्रपाको इतिहास र हाम्रा पुराना नेतृत्व हाम्रा गौरव हुन्। उहाँहरूको तर्फबाट सिक्नुपर्ने थुप्रै कुराहरू पनि छन् र हाम्रो विगतको नेतृत्वका कतिपय छोड्नुपर्ने थुप्रै कुराहरू पनि छन्। उहाँहरूले कहिलेकाहीँ मलाई भन्नुहुन्छ कि अध्यक्ष, हामीले कस्तो पार्टी चलाएर ल्यायौँ, तपाईँले अहिले यो के तरिकाले चलाएको, हाम्रो कुरा मान्दै मान्नुहुन्न, हामीले यसरी चलाएको थियौँ, त्यसरी चलाएको थियौँ भनेर भन्नुहुन्छ। अनि मैले कहिलेकाहीँ भन्छु, तपाईँहरूका कतिपय यति कुराहरू छन् जो अनुकरणीय छन्, मैले सधैँ सम्मान गर्छु। तर सङ्गठन सञ्चालनका तपाईँका कतिपय कुराहरू अनुकरण गर्यो भने त राप्रपा फेरि पहिलेकै जस्तो मात्रै त हुन्छ, फेरि चाहिँ नि फुट्ने, फेरि जोडिने, होइन? किनभने हिजोको हाम्रो इतिहास त सफलताको इतिहास त होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको पहिलो, दोस्रो, तेस्रो पार्टी त बनाएनौँ, होइन? अब दलै कम भएको बेला 51 सालमा तेस्रो होइन, एउटा चाहिँ नै भयो होला। तर त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुने र सधैँ चाहिँ नै टुक्रिने र एउटाले अर्कोलाई फकाउने र संस्थागत निर्णय गर्ने भन्दा पनि केही नेताहरूले कोठामा गएर निर्णय गर्ने, त्यो अरू कार्यकर्ताले बोकेर हिँड्नुपर्ने। ल फुट्यौँ छुटौँ अब भनेपछि छुट्टिने, जोड्यौँ भनेपछि जोडिने, त्यतिमै सीमित भयो। राष्ट्रिय राजनीति कहाँ गयो गयो? मैले एकताका एकीकरणको बेला भनेको थिएँ कि तपाईँहरू नफुट्नु भएको भए, तपाईँहरूले कार्यकर्ताहरूलाई पटक पटक विभाजित नगर्नु भएको भए न नेपालमा गणतन्त्र आउँथ्यो, न धर्मनिरपेक्षता आउँथ्यो, न सङ्घीयता आउँथ्यो, न तपाईँहरू कोही प्रधानमन्त्री हुनबाट वञ्चित हुनुहुन्थ्यो। तपाईँहरूले आफ्नो व्यक्तित्वको टक्करको चाहिँ अहमको जाँतोमा राप्रपालाई चाहिँ पार्नुभयो।
उहाँले आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन प्रस्ताव गरिएको भन्दै महाधिवेशनले देशलाई नयाँ सन्देश दिने धारणा राख्नुभयो। बैठकमा राप्रपाको केन्द्रीय निर्वाचन समितिका संयोजक तोरण बहादुर गुरुङले निर्वाचन निर्देशिका, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, सांगठनिक तह निर्वाचन सम्बन्धी नियमावली प्रस्तुत गर्नुभएको छ भने राप्रपा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले पार्टीको सचिवालय सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार सार्वजनिक गरिएको नतिजा अनुसार 64.13% परीक्षार्थी वर्गीकृत ग्रेडेड भएको बोर्डका महाशाखा प्रमुख जयन्ती सत्यालले जानकारी दिनुभयो। जसमध्ये नियमिततर्फ 69.75 र आंशिकतर्फ 42.38% विद्यार्थी ग्रेडेड भएका हुन्। नियमिततर्फ यस वर्ष 3,32,241 र आंशिकतर्फ 85,929 गरी कुल 4,18,179 परीक्षार्थी परीक्षामा सहभागी भएको उहाँले बताउनुभयो।
राष्ट्रिय परीक्षा बोर्डबाट आज 2083 3/5 गतेको निर्णयअनुसार कक्षा 12 को परीक्षाफल प्रकाशित भएको छ। जसअनुसार परीक्षामा सहभागी भएको परीक्षार्थी सङ्ख्या 3,32,241 नियमिततर्फ थिए भने आंशिकतर्फ 85,929 थिए। जम्मा कुल सङ्ख्या 4,18,170 रहेको थियो। जसमध्ये नियमिततर्फ 69.75% ग्रेडेड भएका छन् भने 64.13% आंशिकतर्फको टोटलमा ग्रेडेड भएका छन्। जम्मा सङ्ख्या विवरण अनुसार विभिन्न जिपिए ल्याउनेहरूको सङ्ख्या निम्नानुसार रहेको छ। जिपिए 3.61 देखि 4 सम्म 17,786, 3.21 देखि 3.6 सम्म 64,821, 2.81 देखि 3.2 सम्म 94,249, 2.41 देखि 2.8 सम्म 50,597, 2.1 देखि 2.4 सम्म 4,308 र not graded सङ्ख्या 1,00,471 जना रहेका छन्। यो नियमित तर्फको नतिजा हो।
तीमध्ये नियमिततर्फ 2,31,770 र आंशिकतर्फ 36,420 जना गरी कुल 2,68,190 परीक्षार्थीले सबै विषयमा ग्रेडेड प्राप्त गरेको बोर्डले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष नवराज सिमखडासहित 107 जनाले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। पार्टीको नीति र विचारमा विचलन आएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। जिल्ला अध्यक्ष सिमखडाले एक वक्तव्य जारी गर्दै पार्टीको नीति र व्यवहारमा एकरूपता नरहेकाले आफूहरूले संयुक्त राजीनामा बुझाएको बताउनु भएको छ। यसअघि सिमखडाको अध्यक्षतामा बसेको जिल्ला कमिटिको बैठकले राप्रपाबाट अलग हुने निर्णय गरेको थियो। यो समूह अब डाक्टर धवल शमशेर राणाको नेतृत्वमा गठन हुने नयाँ पार्टीमा जाने तयारी गरेको बताइएको छ। पार्टी छाडे पनि आफ्नो मूल विचार र सिद्धान्तबाट पनि विचलित नहुने उनीहरूले स्पष्ट पारेका छन्। राप्रपाबाट अलग हुने नेता तथा कार्यकर्ताहरूको नामावली क्रमशः प्रकाशित गरिने ढकालले जानकारी दिनुभएको छ। राप्रपाको राजधानी संगठनमा देखिएको यो सामूहिक राजीनामालाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले कानूनी प्रबन्ध नै नगरी गठन गरिएको सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि भविष्यमा प्रश्न उठ्न सक्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल संवाद कार्यक्रममा सभापति थापाले सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानूनी प्रबन्ध आयोग बनाउने उल्लेख भए पनि कानूनी प्रबन्ध नै नगरी आयोग गठन भएकाले यसको स्वतन्त्रता, स्वायत्तता र कार्यशैली भविष्यमा विवादास्पद हुन सक्ने बताउनु भएको हो। उहाँले नेपालबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने सबैभन्दा बढी आशंकाहरू रहेको अवस्थामा पनि विदेशमा गएर लुकाएर राखिएको भनेको सम्पत्तिको छानबिन गर्ने कुरालाई कानूनी हिसाबले टेक्ने आधार बनाउनु पर्ने धारणा राख्नुभयो। सभापति थापाले हरेक प्रकरणको छानबिन हुनुपर्ने र दोषी देखिएका सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने आफूहरूको प्रष्ट धारणा रहेको उल्लेख गर्नुभयो। उहाँले राजधानी प्रकरणमा पनि गल्ती गर्नेले कारवाही पाउनुपर्ने भन्दै सरकारले पनि कानूनी विधि प्रक्रियाको ख्याल गर्नुपर्ने बताउनुभयो।
सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानुनी प्रबन्ध हामी गरेर आयोग बनाउँछौँ भनेर हामीले तपाईँहरूले भन्नुभयो, तर त्यो कानुनी प्रबन्ध नगरिकन गर्नुभयो, जसको कारणले गर्दा कानुनी प्रबन्ध नगरिकन गरेको हुनाले गर्दा यसको स्वतन्त्रतामाथि, यसको स्वायत्ततामाथि प्रश्न उठ्न सक्छ, यसको कार्यशैली भविष्यमा विवादास्पद हुन सक्छ। त्यसैले जुन उद्देश्य राखिएको छ वा भनिएको छ त्योभन्दा भिन्न हुन सक्छ है, यसको बारेमा सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हामीले एउटा भन्यौँ। र अर्को कुरा, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठे। यी प्रश्नहरू उठिसकेपछि सुशासनको यति उचाइबाट हामीहरू काम गर्छौँ भनिरहेको बेला उठिसके पछाडि सम्पत्तिको स्रोतमाथि प्रश्न उठिसकेपछि यसको बारेमा चाहिँ स्पष्ट रूपमा यसलाई उत्तर दिने कुरा चाहिँ सम्बन्धित पक्षको यो राजनीतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी, सबभन्दा ठुलो नैतिक जिम्मेवारी हो। अहिले यही कुरामा सरकारले के गर्नु पर्थ्यो होला भनेर जुन सुझावको कुरा आयो, ल यसमा चाहिँ यसको हेरौँ न त, यसलाई कानुन बनाएर कसरी गर्ने भनेर चाहिँ एउटा कानुन ड्राफ्ट गरेर पार्लियामेन्टमा आएको भए प्रोसेसको कति महत्त्वपूर्ण हुन्छ, महत्त्व हुन्छ। सरकारले ड्राफ्ट गरेपछि सरकारले कसरी सोचेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, अनि एमपिजहरूले त्यहाँभित्र सहभागी हुनुहुन्थ्यो। जब जस्तो क्षेत्राधिकारको कुरा आयो होइन, हामी कहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ है, त्यस्तै प्रहरीको पनि अनुसन्धानको छ, राजस्वको छ, थुप्रै निकायहरू छन्। यस्तो अवस्थामा चाहिँ डुप्लिकेसन भएको ठाउँमा चाहिँ के हुन्छ त, कसरी जान्छ त भन्ने कुरा सायद हामी त्यसमा स्पष्ट बनाउँथ्यौँ होला। विदेशमा अघि नै कुरा उठ्यो, अघि नै दिवेशले राख्नुभएको छ, यो यहाँबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने जुन चाहिँ सबभन्दा बढी आशंकाहरू छ, त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएर लुकाएर राखिएको भनेको त्यो सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार हामीले के बनाउँथ्यौँ होला, हामी त्यसमा कन्ट्रिब्युट गर्थ्यौँ होला। र अर्को चाहिँ जस्तो को बस्न पाउने र को बस्न नपाउने भन्ने कुराको सन्दर्भ अघि हामी त्यहाँ हेर्दै थियौँ। हाम्रो जागृत आयोगको अनुसारमा न्यायाधीशको नेतृत्वमा बनाउन सक्ने कुरा एउटा आयो रह्यो होइन, तर जसको सम्पत्ति छानबिन हुने आफै क्षेत्राधिकारभित्र पर्छ, आफ्नै सम्पत्ति आफैले छानबिन गर्न पाउँछ कि पाउँदैन होला? हामी त्यसभित्रका नेपाली कङ्ग्रेस आज हामी जति पनि कोठाभित्र छौँ नि, हामी सबै आफ्नो ठाउँबाट त्यो कुराहरूलाई भत्काउन लडाइँ लडेर आएका मानिसहरू हौँ। त्यस कारणले गर्दा यो जुन जेनरलाइज गरिएको छ नि, यी सबै ठगहरू हुन्, सबै चोरहरू हुन्, सबै काण्डमा छन्, सबै यो छन् भन्ने कुराबाट यसलाई सफा गर्न हामीहरू चाहन्छौँ। यसलाई सफा गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी आफै पनि त्यो प्रक्रियामा प्रवेश गर्ने हो। त्यस कारणले गर्दा हामी त हाम्रो छानबिन गर भनिरहेका छौँ। हाम्रो छानबिन गर, यी प्रत्येक प्रकरणको छानबिन गर, प्रत्येक काण्डको छानबिन गर, दुधको दुध पानीको पानी हुनुपर्छ र त्यहाँभित्र भएको प्रत्येक दोषीले सजाय पाउनुपर्छ। खालि एउटै कुरा मात्रै काङ्ग्रेसले भन्ने हो, त्यो गरी नदिए गर्दा ललाई, संविधानलाई, कानुनलाई, ड्यु प्रोसेसलाई यसलाई फलो गरेर गर्नुपर्छ। यो कुराको हाम्रो स्ट्यान्ड हो, तर गर्नुपर्छ, छानबिन गर्नै पर्छ। अहिले एउटा एकदम चाहिँ पासपोर्ट काण्डको कुरा छ, पासपोर्ट काण्डको छानबिन हुनै पर्छ। पासपोर्ट काण्डमा गल्ती गरेको मान्छेले सजाय पाउनै पर्छ यदि गल्ती भएको छ भने, त्यसमा दायाँ बायाँ कुरै छैन। हाम्रो कुरा खालि के हो, लको ड्यु प्रोसेस फलो हुनुपर्छ, यति कुरा मात्र त हो नि।
उहाँले अहिलेका प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठेकाले यसबारेमा पनि सम्बन्धित पक्षले स्पष्ट पार्नुपर्नेमा जोड दिनुभयो। सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने निर्णय सच्याउनु पर्ने भन्दै नेपाल पत्रकार महासंघले काठमाडौँमा र्याली निकालेको छ। सूचना र विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजीको माग गर्दै आन्दोलनरत महासंघले पेसागत संगठन र सरोकारवाला सहित काठमाडौँमा बृहत ऐक्यबद्धता र्यालीको आयोजना गरेको हो। महासंघले प्रेसको संवैधानिक हकको रक्षाका साथै संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल र निर्बाध सूचना उपयोगको सुनिश्चितताका हुनुपर्ने समेत माग गरेको छ। विधिको शासन, नागरिक सर्वोच्चता र पेसागत तथा ट्रेड युनियन अधिकारको रक्षाका लागि शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापड समेत सहभागी भएर महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाएको हो। ऐक्यबद्धता र्यालीमा सहभागीहरूले सञ्चार माध्यममाथिको आर्थिक नाकाबन्दी फिर्ता गर, प्राङ्गिक स्वतन्त्रतामा हस्तक्षेप बन्द गर, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले संविधानले दिएको सूचनाको हकका साथै सूचनाको पहुँचमा राज्यको नियन्त्रण जस्तो देखेकाले ध्यानाकर्षण गराउनु परेको बताउनुभयो।
आन्दोलनमा चाहिँ एकबद्धता जनाउँदै नागरिक पत्रकार महासंघ नागरिकको अधिकार संरक्षण गर्न जुन संविधानले दिएको छ, सूचनाको हकको प्रत्याभूति गरेको छ, तर यति बेला चाहिँ सञ्चार माध्यममाथि राज्यले चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको छ र सूचनाको पहुँचमा पनि नियन्त्रण छ। हामीले संसदभित्रका समितिहरू र संसदमा पनि पत्रकारहरूको एक्सेस छैन। अहिले पनि कतिपय सरकारी सूचनामा तपाईँ प्रधानमन्त्री कार्यालय होस् र मन्त्रीहरूको अफिसमा पनि हामी गयौँ भने सूचनाको एक्सेस छैन। हामी लोकतन्त्र ल्याउनका लागि पहरेदारी भूमिका निर्वाह गर्ने आज मिडिया आर्थिक नाकाबन्दीको चपेटामा परेको छ। त्यस्तै गरी श्रमजीवी पत्रकारहरूले यो पेसाबाट हात धुनुपर्ने अवस्था छ। त्यस्तै गरी पत्रकारहरूले सुरक्षित भएर लेख्न पाउने अवस्था पनि अहिले पनि छैन। सेल्फ सेन्सरसिपको अवस्था चाहिँ हामीले भोग्नु परेको छ। पत्रकारले समाचार लेखेकै कारणले आफ्ना समाचारका कन्टेन्ट, आफ्ना स्रोतहरू बताउनु पर्ने, कहाँ जानुपर्ने भन्दा यो प्रेस काउन्सिल होइन, अहिले पनि साइबर ब्युरोमा गएर पत्रकारका सूचनाको पहुँच, पत्रकारले बल्ल बल्ल ल्याएको सूचनाको पनि स्रोत के हो भनेर चाहिँ साइबर ब्युरोमा गएर फौजदारी अपराधीकरण गर्ने काम भइराखेको छ। र हामीले जिम्मेवार पत्रकारिता गर्दा गर्दै पनि पत्रकारमाथि असुरक्षाको महसुस भएको छ। त्यस्तै गरी अहिले पनि पत्रकारहरूले सेल्फ सेन्सरसिप भोग्नु परेको छ। भौतिक रूपमा असुरक्षित र पेसामा असुरक्षित हुँदाहुँदै पनि हामीले विभिन्न खालको सरकारलाई चाहिँ हामीले वार्ता गऱ्यौँ, खबरदारी गऱ्यौँ र हामीले धेरै सुझावहरू पनि दिएका छौँ। तर 2 महिना भइसक्यो, अहिलेसम्म पनि नेपाल पत्रकार महासङ्घसँग सरकारले वार्ता गर्नका लागि अथवा के कारणले ती सरकारी सूचना र सरकारी विज्ञापन चाहिँ प्राइभेट मिडियालाई नदिने भन्ने कुराको अहिले पनि सरकारले चाहिँ पत्रकार महासङ्घ वार्ता गरेको छैन। त्यस कारणले हामीले अभिव्यक्ति स्वतन्त्रतामाथिको सङ्कुचन हो, यो आर्थिक नाकाबन्दी हो, संविधान विरोधी कदम हो। त्यस्तै गरी यो सङ्घीयताले दिएको अधिकार, सङ्घ र प्रदेशका अधिकार पनि सरकारले चाहिँ खोस्ने काम गरेको छ र संविधानको उल्लङ्घन भएको यो विषयमा चाहिँ नागरिकको अधिकार खोस्ने काम भएको छ। यसमा चाहिँ हामी सबै नागरिक शान्ति र लोकतन्त्रका लागि काम गर्ने हामी सबै पेसागत सङ्घ सङ्गठनहरू हामी आज एकै ठाउँमा आउनु पर्ने परिस्थिति आएको हो।
त्यसै पापड आबद्ध संघ संस्थाका प्रतिनिधिहरूले विधिको शासन, नागरिक सर्वोच्चताका विषयमा राज्य जिम्मेवार हुनुपर्ने धारणा राखेका थिए। 2082 चैत्र 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सबै तहको सरकारी विज्ञापन र सूचनाबाट निजी सञ्चार माध्यमलाई वञ्चित गर्ने विभेदकारी परिपत्र खारेजीको माग राख्दै महासंघ चरणबद्ध आन्दोलनमा छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 15 करोड 25 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। शुक्रबार आयोजित 19औं नगरसभामा उपप्रमुख मञ्जुदेवी गुरुङले आगामी वर्षका कार्यक्रम र खर्चको योजना प्रस्तुत गर्नुभएको हो। यसपटक महानगरले विकास निर्माण, पुँजीगत भन्दा प्रशासनिक र सेवा प्रवाह चालुतर्फ बढी रकम विनियोजन गरेको छ। कुल बजेट मध्ये 55.1% रकम चालु खर्चका लागि छुट्याइएको छ भने 44.9% मात्रै पुँजीगत खर्चतर्फ विनियोजन गरिएको छ। महानगरले बजेटको स्रोत जुटाउन संघीय सरकारबाट 3 अर्ब 18 करोड 60 लाख रुपियाँ वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने आशा राखेको छ। यसमा सबैभन्दा ठूलो हिस्सा सशर्त अनुदानको छ, जुन 2 अर्ब 61 करोड 91 लाख रुपियाँ रहेको छ। यस्तै समानीकरण अनुदानतर्फ 49 करोड 37 लाख, विशेष अनुदानतर्फ 5 करोड 50 लाख र समपूरक अनुदानतर्फ 1 करोड 82 लाख रुपियाँ संघीय सरकारबाट प्राप्त हुने अनुमान गरिएको छ। गण्डकी प्रदेश सरकारबाट भने महानगरले कुल 9 करोड 15 लाख 36 हजार रुपियाँ पाउने प्रक्षेपण गरेको छ, जसमा समानीकरण अनुदान 8 करोड 15 लाख 36 हजार, समपूरक 60 लाख र विशेष अनुदान 40 लाख रुपियाँ रहेको उपप्रमुख गुरुङले जानकारी दिनुभयो।
प्रवाह र सुशासन प्रवर्धनको लागि वडा कार्यालयहरूको भूमिका विस्तार गरी नागरिकलाई नजिकबाट सेवा उपलब्ध गराउने व्यवस्था सुदृढ गरिनेछ। महानगरबाट प्रवाह गरिने सेवा तथा सुविधाहरू कर्मचारी र सेवाग्राही बीचको कार्यव्यवहार, सेवा प्राप्त गर्न लागेको समय, सेवा बाबतको शुल्क, परिणाम तथा गुणस्तरको सम्बन्धमा सेवाग्राहीसँग राय प्रतिक्रिया माग गर्नको लागि सूचकहरूमा आधारित सेवाग्राही सन्तुष्टि फारम भर्न लगाई प्रतिवेदन लिइनेछ। चालु आर्थिक वर्षको लागि कुल विनियोजित बजेट रु 8 अर्ब 35 करोड 12 लाख मध्ये चालुतर्फ 3 अर्ब 51 करोड 32 लाख 89 हजार तथा पुँजीगततर्फ 4 अर्ब 83 करोड 79 लाख 11 हजार अनुमान गरिएकोमा ज्येष्ठ मसान्तसम्म चालुतर्फ 2 अर्ब 16 करोड 97 लाख 55 हजार अर्थात् 61.7%, पुँजीगततर्फ रु 1 अर्ब 17 करोड 8 लाख 60 हजार अर्थात् 24.2% गरी कुल रु 3 अर्ब 34 करोड 6 लाख 43 हजार अर्थात् 40% खर्च भएको छ। चालु आर्थिक वर्षमा विनियोजित रकममध्ये आन्तरिक आयबाट रु 4 अर्ब 61 करोड 40 लाख 54 हजार प्राप्त हुने अनुमान भएकोमा ज्येष्ठ मसान्तसम्म 2 अर्ब 12 करोड 38 लाख प्राप्त भई लक्ष्यको तुलनामा 46.02% आम्दानी भएको छ। आपतकालीन अवस्थामा रहेका, लैङ्गिक हिंसाबाट प्रभावित भएका, मनोसामाजिक समस्या लगायत विभिन्न जोखिमपूर्ण अवस्थामा रहेका महिला, बालिका, किशोरीहरू समेत 103 जनाको उद्धार, राहत तथा पुनर्स्थापनासँगै न्यायमा पहुँच अभिवृद्धि गरिएको छ। महानगरको वित्तीय स्थायित्व कायम गर्दै राजस्व दायरा विस्तार गर्नु, पर्यटकीय राजधानी पोखराको आर्थिक गतिविधि विस्तार गर्दै रोजगारी अभिवृद्धि गर्नु, गुणस्तरीय आधारभूत सेवा मार्फत नागरिकको जीवनस्तर सुधार गर्नु, वातावरण मैत्री, उत्थानशीलता र दिगो सहरी विकास प्रवर्धन गर्नु, डिजिटल प्रविधिमा आधारित पारदर्शी र उत्तरदायी स्थानीय शासन सुदृढ गर्नु, कृषि क्षेत्रको उत्पादन र उत्पादकता अभिवृद्धि गर्नु, आधारभूत स्वास्थ्य सेवाको पहुँच र गुणस्तर अभिवृद्धि गर्नु।
आन्तरिक आय र राजस्व बाँडफाँडतर्फ महानगरले 3 अर्ब 87 करोड 49 लाख 64 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ। यसमध्ये महानगरको आफ्नै आन्तरिक स्रोतबाट 2 अर्ब 48 करोड 73 लाख 91 हजार रुपियाँ जुटाउने महानगरले जनाएको छ। बाँकी रकम मध्ये सङ्घीय राजस्व बाँडफाँडबाट 34 करोड 34 लाख 73 हजार, प्रदेशबाट 4 करोड 9 लाख 86 हजार र स्थानीय राजस्वतर्फ 1 अर्ब 31 लाख 14 हजार रुपियाँ प्राप्त हुने विवरण बजेटमा उल्लेख छ। उपप्रमुख सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।